करपदहरू चाली नेत्रमाथि उचाली, नयन जल खसाली नामको दीप बाली। हरि हरि मुखमाली जीवको दुःख फाली, कविवर वनमाली हो सदा कीर्तिशाली। हरि हरि सब गाउन् नाथको धाम जाउन्, पर दुःख निज पाउन् क्रान्तिमा शान्ति ल्याउन्। हृदय बीच शुभेच्छा लिन्छ जो आत्मशाली, कवि पद पदवीको धुली पाउमा खाली। ओम नमो भगवते स्तुभ्यं वासुदेवाय धीमहि, प्रद्युम्नाय अनिरुद्धाय नमः संकर्षणाय च। नाम संकीर्तनं यस्य सर्वपापप्रणाशनं, प्रणामो दुःखशमनस्तं नमामि हरिं परं। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरि शरणम। समादरणीय प्राईम टिभी हेरेर बस्नुभएका सम्पूर्ण भगवान नाम प्रेमी सज्जनवृन्द, कार्यक्रम शुभारम्भ अन्तर्गत आत्मज्ञान कार्यक्रममा भगवत भक्ति रस र भगवान नाम रससुधालाई पान गर्नको निमित्त उपस्थित हुनुभएका सम्पूर्ण हरिनाम प्रेमी सज्जनवृन्द, हजुरहरूको पाउमा म बार बार वन्दना गर्दछु। हामीले भागवत र भागवतभित्र भएका भगवानका प्रिय भक्तहरूको लीला रस चरित्रहरू र त्यो भक्ति रसको वास्तविक कुरालाई चर्चा गर्दै गर्दै जाने क्रममा हामीले अगाडिको प्रसङ्गमा महाराज परीक्षित र शुकदेव स्वामी बीचको वार्तालापहरूको बारेमा पनि केही चर्चा गरेका थियौँ। आज यिनै चर्चाहरू र भागवतभित्रको भक्तिरसको विषयमा थोरै अन्य चर्चाहरू पनि गरौँ। अब विशेष गरेर महाराज परीक्षितको होला, जहाँ शुकदेवसँग कस्तो संवाद भयो र यिनै विषयहरू र विशेष गरेर यो भित्रको विषयमा आजको विषय चाहिँ मृत्युको मुखमा पुगेको बखत परम सत्य भगवान नामको स्मृति हुनु र भागवत श्रवणको महिमा, यसलाई हामीले विशेष आज अगाडि यो विषयवस्तुलाई सारेका छौँ। सबभन्दा अचम्मको कुरा त के छ भने मृत्युको मुखमा पुगेको व्यक्तिले हरिस्मृति गर्नु यो भगवत अनुग्रह हो, भगवत कृपा हो। जुन बेला त्यो परब्रह्मको चरणकमलको स्मृति हतपत जीवात्माले गर्न सक्दैन, किन बाह्य जगतको वासनाले उसको चित्त खिचिएको हुन्छ। तर महाराज परीक्षित जसलाई श्राप पर्यो, 7 दिनमा मृत्यु हुने श्राप पर्यो, त्यो 7 दिनमा मृत्यु हुने श्राप परेको सुन्ने बित्तिकै यति प्रसन्न भएर उठ्नुभयो, यति प्रसन्न भएर उठ्नुभयो, आहा कसैले मलाई आज परम सत्यको बोध गराइदिएको छ। आज त्यस्तो दर्शन शास्त्र हो श्रीमद् भागवत। र भागवत केवल धार्मिक ग्रन्थ मात्र होइन, यो हामीले बुझ्दछौँ केवल धार्मिक ग्रन्थ मात्र हो, तर धार्मिक ग्रन्थ मात्र होइन। यो के हो त भने यो त एउटा जीवन दर्शन पनि हो। प्राणी मात्रले आफूले आफूलाई चिन्ने अवसर प्राप्त गर्ने शास्त्र पनि श्रीमद् भागवत हो। म को हुँ इत्यादि विषयमा। त्यति मात्र नभएर परम सत्यलाई स्वीकार गरेर परमात्मा प्राप्तिको मुख्य द्वार पनि श्रीमद् भागवत नै हो।
पहिलो प्रवेशद्वार, प्रभु प्राप्तिको निम्ति बाटो देखाइदिने शास्त्र पनि हो, यो जीवन दर्शन पनि हो। अब यहाँ पाण्डव वंशमा जन्मिएका महाराज परीक्षितको बारेमा केही चर्चा गरौँ। यी को हुन् त? यी पाण्डव वंशमा अर्जुनका पुत्र अभिमन्यु, अभिमन्युकी पत्नी उत्तरा, उत्तराको गर्भबाट जन्मिएका महाराज परीक्षित। अब यी परीक्षित जुन राजा हुन्, यी राजा जसले मृत्युलाई अङ्गीकार गरेर आफ्नो वास्तविक जीवनदाताको खोजी गर्नुभयो। यी अभिमन्युका पुत्र। अभिमन्यु को हुन्? अभिमन्यु भगवान कृष्णकी बहिनी सुभद्राका पुत्र हुन्। अब अभिमन्यु भगवानका भानिज हुनुभयो। अब भानिजका छोरा यी को भए? सांसारिक नाताले नाति भए भगवानका। र विशेष गरेर परीक्षित यिनको जीवन के हो, शुकदेव कस्ता वक्ता हुन्, यिनै विषयहरूमा पनि हामी चर्चा गरौँ। यहाँ भागवतमा प्रमुख वक्ताको रूपमा शुकदेव स्वामी हुनुहुन्छ भने प्रमुख श्रोताको रूपमा महाराज परीक्षित रहनु भएको छ। यसै गरी स्थान कहाँ छ? यो स्थान हामीले एकपटक यसो हेरौँ, संयोग गङ्गाको तट छ, पावन कलकल बहेकी गङ्गा। यता परमहंस शुकदेवको आश्रय वक्ताको रूपमा, श्रोताको रूपमा स्वयं महाराज परीक्षित र स्थान गङ्गाको तट। अब यहाँ विषय के भयो? यहाँ के को विषयमा चर्चा भएको छ? यहाँ अरू कुनै विषय होइन, यहाँ एउटै विषय छ, त्यो हो भगवत चर्चा। भगवानका लीलाहरूको, भगवानका गुणानुवाद जहाँ चर्चा भइरहेको छ, त्यो भगवत तत्त्वको बारेमा चर्चा भइरहेको छ। त्यति मात्र होइन, जो हामीभित्र बसेर हामीलाई चलाइरहेको छ, आत्मरूपले जो विराजमान छ, त्यो आत्मस्वरूपको अनुभूति जहाँ गराइने कार्य भइरहेको छ। र समय कति दिन हो, यसको क्लास कति समयको हो? यो केवल 7 दिनको समय अवधि छ। अर्थात् यहाँबाट देखाइएको के हो त भने जीवात्माले प्रत्येक क्षण प्रत्येक पल भागवतलाई अपनाओस्, भगवत चरित्रलाई अपनाओस्, भगवान नाम सङ्कीर्तनलाई अपनाओस्। त्यसैले त भागवतमा पहिल्यै भन्नुभयो, निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृत द्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। हे पृथ्वीका रसिक हो, हे भावुक हो, केवल यो अनुग्रहले मात्र पाइने वस्तु हो श्रीमद् भागवत। केवल गुरुकृपाले मात्र पाइने तत्त्व हो श्रीमद् भागवत। त्यसैले कुनै आफ्नो बलबुताले पाइने कुरा होइन। त्यसैले यस्तो दिव्य भागवतलाई जबसम्म तिमी रसरूप हुँदैनौ तबसम्म पान गर। मुहुरहो, एक बार मात्र होइन, बार बार पान गर, प्रतिक्षण पान गर, प्रतिश्वास पान गर। किन? तिमीले आफ्नो जीवनलाई भागवतमय बनाऊ न। भागवतको अनुकूल बनाएर, भागवतको अनुरूप बनाएर यदि अगाडि बढाउँछ भने त्यो जीवन बल्ल सफल भएको ठानिनेछ। त्यसैले भागवत एउटा सामान्य ग्रन्थ मात्र नभइकन यो सम्पूर्ण शास्त्रहरूमा उच्च शास्त्रको रूपमा यसको स्थान पनि रहेको छ। त्यसैले त भागवतको महात्म्यमा भन्नुभएको छ किम जुन बहुभी शास्त्रै पुराणैश्च भ्रमावहे, किम श्रुतै बहुभी शास्त्रै पुराणैश्च भ्रमावहे, एकम भागवतम शास्त्रम मुक्तिदानेन गर्जति। अरूको पछि किन लाग्छ? केवल एउटै मात्र भागवत छ, सम्पूर्णको सारभूत तत्त्व। 17 पुराणको सार हो यो, 4 वेदको सार हो, महाभारतको सार हो, उपनिषदहरूको सार हो।
त्यसैले एकम भागवतम शास्त्रम, एक मात्र यस्तो भागवत शास्त्र जो प्राणी मात्रलाई मुक्ति दिनको लागि तत्पर भएको छ, जीवात्मालाई भवसागर पार गराउनको निम्ति तत्पर भएको छ। यस्तो शास्त्रलाई सदैव पान गर। त्यसैले हे रसिक हो, हे भावुक हो, यो केवल प्राणी मात्रको परम धन हो। यसलाई प्रतिश्वास पान गर, जुन भागवतको महिमा हो। त्यसैले यहाँ 7 दिनको सङ्केत गर्नुभयो। 7 दिन भनेको हाम्रो प्रत्येक जीवको 7 दिन मात्र छ। आइतबारदेखि हिसाब गरौँ शनिबारसम्म, अब पुनः शनिबार भए पछाडि फेरि आइतबार, फेरि सोमबार। त्यसैले हाम्रो जीवनमा केवल 7 दिन मात्र छ। र यो भागवतको अवधि भनेको 7 दिन। 7 दिनको मतलब हो प्रत्येक क्षण, प्रत्येक पल जीवनभर भागवतलाई कदापि पनि नछोड, भक्ति रसलाई कदापि पनि नछोड र भगवान नाम रसलाई कदापि नछोड। यो भागवतले देखाएको महानता हो। र 7 दिनमा राजा परीक्षितले के पाउनुभयो? 7 दिनभित्र केवल मृत्युको भयबाट मुक्त हुनको लागि केवल शरण परेको हो कि अथवा आफूले आफूलाई चिन्नको लागि भागवतको शरण परेको हो? राजाले न त राज्य न आफू राजा भन्ने कहिले सम्झनुभयो? 7 दिनमा कुनै कुरा सम्झनु भएन। त्यहाँ राजा भन्ने भाव थियो भने अभिमान हुन्थ्यो। जहाँ अभिमान हुन्छ त्यहाँ शरणागत हुन सक्दैन। त्यसैले त्यो अभिमानलाई चुर गराएर केवल चरणकमलको स्मृति गर्नको लागि जो विराजमान हुनुभयो, त्यो समय आफ्नो न परिवार सम्झनुभयो राजाले, न कमाएको धनलाई सम्झनुभयो, कति कमाउनु भयो होला, कति ऐश्वर्य प्राप्त गर्नुभयो होला, त्यो कुनै वस्तुहरू सम्झनु भएन। न आफ्ना परिवार, न बन्धु, न बान्धव, न आफ्नो राज्य शासन, त्यति मात्र होइन, जीवनका सम्पूर्ण सुखलाई बिर्सनु भयो। किन यी क्षणभङ्गुर सुखको पछि लाग्नु भएन राजा? र जो अविनाशी तत्त्व हो, त्यो आनन्द हो, त्यो प्रभुको चरणकमलको स्मृति हो, त्यसलाई मात्र सर्वोपरि ठानेर जसले आफ्नो जीवनलाई महापुरुषको पाउमा समाहित गर्नुभयो, शरणागत हुनुभयो। त्यसो भए 7 दिनमा के के खोज्नुभयो राजाले? के के खोज्नुभयो? के के प्राप्त गर्नुभयो होला? फेरि 7 दिनभित्र खोजेका कुराहरू सर्वप्रथम राजाले म को हुँ भन्ने कुरा खोज्नुभयो, आफूले आफूलाई खोज्नुभयो। हामी संसारको परिचय खोज्छौँ, तपाईँ को हो भन्छौँ, अरूको परिचयमा खोज्दै खोज्दै अनेक चर्चा गर्दै हिँड्छौँ, तर आफ्नो परिचय के हो हामी पत्तो पाउन सक्दैनौँ। त्यसैले राजाले पहिलो खोजेको म को हुँ। अर्को राजाले खोज्नुभयो म किन आएँ यहाँ यो जगतमा। एक त 84 लाख योनिभित्र कयौँ जीवहरू भएर जन्मेको भए पनि हुन्थ्यो, तर प्रभु कृपाले मानव नै बनाएर प्रभुले किन पठाइबक्स्यो भगवानले? र म मानव भएर आउनुको तात्पर्य के होला? अर्को कुरा सम्झनुभयो, खोज्नुभयो, मेरो जीवनको अन्तिम लक्ष्य के होला? अब सम्झौँ समादरणीय दर्शकवृन्द, म को हुँ, म किन मानव भएर आएँ र मेरो जीवनको अन्तिम लक्ष्य के हो, म के को निम्ति जन्मेर आएको हुँ? र अन्तिम सत्य भनेको मृत्यु हो। त्यो मृत्यु के हो? राजाले खोजी गरेको कुरा, त्यो मृत्यु कसको हुने हो? शरीरको मृत्यु हुने हो कि अथवा शरीरभित्र चलाउने, शरीरलाई चलाउने शरीरको मृत्यु हुने हो कि आखिर कसको मृत्यु हो? त्यो मृत्युको बारेमा पनि खोज्नुभयो। र फेरि अर्को कुरा खोज्नुभयो, मृत्युपछि के हुन्छ? हामीलाई पनि अचम्म लाग्छ, मृत्युपछि कहाँ जाने होला, मृत्युपछि कस्तो अवस्था हुने होला? राजाले त्यो पनि खोज्नुभयो, परीक्षितले, मृत्यु पछाडि के हुन्छ? र अर्को महत्त्वपूर्ण कुरा खोज्नुभयो राजाले, भगवानसँग मेरो सम्बन्ध के हो? हामी संसारसँगको सम्बन्ध के लाउँदछौँ? आफ्नो बन्धु बान्धवसँगको सम्बन्ध के लाउँदछौँ? नाताहरू के लाउँदछौँ?
यो मेरो फलानु नाता हो, यो मेरो यति पुस्ताको बन्धु हो इत्यादि केलाउँछौँ। तर भगवानसँगको चाहिँ हाम्रो सम्बन्ध के हो? राजाले विशेष खोज्नुभयो, अर्थात् जीव र ब्रह्मबीचको सम्बन्ध के हो? जीवात्मा यसरी हरेक भोग विलासलाई त्यागेर केवल भगवत भक्ति रसको आश्रय लिएर यो भवसागरबाट पार भएर अन्तिममा जाने ठाउँ कहाँ होला? अन्तिममा गएर विश्राम लिने ठाउँ कहाँ होला? र त्यो जहाँ विश्राम लिइन्छ त्यो विश्राम जसले शरण प्रदान गर्दछ, आश्रय प्रदान गर्दछ, त्यो आश्रय प्रदान गर्ने भगवानको र जीवात्माको सम्बन्ध के हो इत्यादि विषयमा राजाले 7 दिनसम्म खोजी गर्नुभयो भागवतमा। अब यिनै कुराहरूलाई कहीँ सांसारिक ढङ्गले, कहीँ व्यावहारिक ढङ्गले, कहीँ प्रयोगात्मक ढङ्गले, कहीँ केवल विषयगत ढङ्गले पनि भागवतमा बताउन खोजेको देखिन्छ। परीक्षितभित्र भएको अज्ञानलाई दूर गराउन खोजेको हामी पाउँदछौँ। र अब हामीले यहाँ विचार गर्नुपर्छ, यिनै महाराज परीक्षितले भागवतमा जुन कुरा खोज्नुभयो त्यसलाई शुकदेवले कसरी बताउनुभयो? सबभन्दा पहिला प्रथम स्कन्धमा भूमिका बाँध्नुभयो, भागवत के हो इत्यादि विषयको भूमिका बाँध्नुभयो। द्वितीय स्कन्धबाट सप्तम स्कन्धसम्म काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी 6 प्रकारका हामी भित्रका शत्रुहरूलाई निकाल्ने कोसिस गराइदिनु भयो। एक एक गरेर निकाल्नुभयो, जसमा द्वितीय स्कन्धमा कामनाको निकाल्नुभयो, जहाँ अनेक कामनाको लोभहरू देखाउँदै अन्तिममा गएर सङ्केत गर्नुभयो, परीक्षित अकाम सर्वकामो वा मोक्ष काम उदारदि तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम। यदि तपाईँले वास्तविक त्यो सुख खोजेको हो र भगवत तत्त्वको आश्रय खोजेको हो भने तपाईँले सारा कामनालाई त्याग्नुहोस् महाराज, र निष्काम भावद्वारा भगवानको भक्ति गर्नुहोस् है। पहिलो सिकाउनु भयो द्वितीय स्कन्धमा। तृतीय स्कन्धमा गएर क्रोधले भरिपूर्ण भएको जीवात्माको हृदयबाट क्रोधलाई निकालिदिनु भयो। किन? क्रोधाद, क्रोधबाट जब जीवात्माले अन्धो भएर कर्म गर्छ उसले पतन हुने कार्य गर्दछ। त्यसैले तृतीय स्कन्धको पहिले सङ्केत गर्नुभयो, राजन तपाईँको वंशमा द्रौपदीलाई गरेको कौरवहरूको अत्याचार इत्यादि विषयहरू सम्झाउँदै सम्झाउँदै आफ्नो आश्रयमा आएका महाराज परीक्षितलाई बलियो बनाउनु भयो। जब महाराजको हृदयमा कुनै क्रोध देख्नु भएन तब वृन्दावनको वास्तविक तत्त्व स्मृति गराउँदै जहाँ भगवानको अन्तिम स्वरूप अर्थात् चरणकमलको स्मृति गराइदिनु भयो। अगाडि गएर सृष्टिहरूको बारेमा बताउनु भयो र क्रोधलाई शान्त गराउने एउटै औषधि भनेको भगवान नाम हो। त्यसैले भगवान नामको आश्रय बिना क्रोध शान्त हुन सक्दैन। यो कुराको तृतीय स्कन्धमा जहाँ कपिलदेव र देवहूतिको प्रसङ्गमा भगवान नामको महिमा पनि देखाउनु भयो। अगाडि गएर चतुर्थ स्कन्धमा लोभमा फँसेका जीवहरूको अवस्था देखाइदिनु भयो, जहाँ दक्ष प्रजापतिलाई लागेको लोभ, किन उनलाई मानको लोभ लागेको थियो, सम्मानको भोका भएका थिए। त्यसैले हामी मानव भएर जो आएका हौँ, हामी सम्मान लिन भनेर आएका होइनौँ, सम्मान दिन भनेर आएका हौँ। अर्को उच्च आश्रममा बस्दा आफ्नो हृदय प्रसन्न हुन्छ भने सम्झनुपर्छ मलाई भगवानको ठुलो कृपा भयो। अर्कोले मिठो खाएको देख्दा आफ्नो हृदय प्रसन्न हुन्छ भने त्यो बेला सम्झनुपर्छ मलाई भगवानको ठुलो कृपा भयो। आज दक्ष प्रजापतिले जब मान खोजे, मान दिन खोजेनन्, केवल मान लिन खोजे, अन्ततोगत्वा उनी पतन भएर जानु पर्यो। अगाडि ध्रुवलाई पनि लोभ लाग्यो, तर उनको लोभ कस्तो लाग्यो त भने प्रभु चरणको आश्रय प्राप्त गर्ने लोभ लाग्यो। उनलाई भगवत मार्ग देखाइदिनु भयो प्रभुले। अगाडि गएर प्राचीन बर्हीलाई कर्मको मोहलाई जुन लोभ लाग्यो त्यो लोभबाट नारद आदि भक्तद्वारा उद्धार गरेको प्रसङ्ग पनि हामीले चतुर्थ स्कन्धमा सुन्न पाउँछौँ, जहाँबाट लोभ निकालिदिनु भयो। यसै गरी पञ्चम स्कन्धबाट मोहलाई निकालिदिनु भयो। किन मोहमा यदि जीवात्मा फस्यो भने बन्धनमा पर्नेछ। त्यसैले जुन प्रसङ्गमा प्रियव्रत राजाको प्रसङ्ग पनि देखाउनुहुन्छ, भरतको चरित्र देखाउनुहुन्छ, जहाँ मृगमा आसक्त भएका भरतको मृग नै भएर जन्म भएको प्रसङ्ग पनि छ। त्यसैले हामीले प्रेम सबैसँग गरौँ, मोह कसैसँग नगरौँ। यो कुरा पञ्चम स्कन्धबाट देखाउनु भयो, राजालाई पढाउनु भयो शुकदेवले। अगाडि षष्ठ स्कन्धमा गएर मदको विषय बताउनु भयो र भन्नुभयो, महाराज सबभन्दा पहिला अजामिललाई ब्राह्मण हो भन्ने मद लागेको थियो, उनी पतन भए। अन्तिममा त्यो मदलाई नष्ट गर्न सक्ने, अभिमानलाई नष्ट गर्न सक्ने भगवत भक्तिको उनले आश्रय लिए, उनी पार भए। यसै गरी अगाडि गएर इन्द्रलाई पनि मद लाग्यो, म स्वर्गको राजा हुँ भन्ने अभिमान थियो, अन्तत्वगत्वा उनी पनि पतन भए। अन्तत्वगत्वा भगवान नामको आश्रय जब प्राप्त भयो तब मात्र उनले पुनः आफ्नो गुमेको ऐश्वर्य प्राप्त गरे। अगाडि गएर जहाँ वृत्तासुरको पावन चरित्र छ, चित्रकेतु राजाको प्रसङ्ग छ, उनले गरेको तपस्याको विषयमा प्रसङ्ग छ। उनीमा पनि अलिकति घमण्ड आएको थियो, मभन्दा तपस्वीहरू को छ होला र संसारमा। उनी पनि पतन हुनु पर्यो, असुर योनिमा जानु पर्यो। त्यसैले चाहे जस्तो सुकै कुकर्मी होस्, अधर्मी होस्, दुष्ट होस्, अपराधी होस्, अहङ्कारी होस्, उसको मदलाई नष्ट गर्न सक्ने केवल भगवान नाम नै छ। नाम बिना कुनै आधार छैन, षष्ठ स्कन्धमा देखाउनु हो। यसै गरी सप्तम स्कन्धमा मत्सर, अर्थात् जुन मत्सरले गर्दा अर्काको उन्नति देख्दा डाहा भएका, छटपटी भएका जीवात्मालाई त्यो मत्सर निकालेर ब्रह्मरसको अनुभूति गराइदिने, जहाँ प्रहलादको दिव्य चरित्र श्रवण गराइदिनु भयो। जब यी छ प्रकारका शत्रुहरू निस्किए तब मात्र अष्टम स्कन्धमा गएर साक्षात् परिपूर्णतम भगवान हरिको दर्शन प्राप्त हुन्छ। त्यसैले यी छ शत्रुहरूलाई पार नगराएसम्म त्यो चरणको स्मृति हुन सक्दैन महाराज। आज यिनै कुराहरू विशेष गरेर बताउनु भयो। र परीक्षितले अब के के गरे, अर्थात् अन्तिममा मृत्युको उनलाई कस्तो जानकारी भयो, हामीलाई कस्तो प्राप्त हुन्छ। उनलाई मृत्युको जानकारी भयो, हामीलाई अज्ञान प्राप्त भयो। जीवनको महत्त्व उनले बुझे, हामीले व्यर्थमा जीवन व्यतीत मात्र गऱ्यौँ, जीवनको महत्त्व बुझ्न सकेनौँ। र उनले दिन खोजेको अन्तिम शिक्षा भनेको भगवानको नाम अखण्ड श्रवण गर्नु, अखण्ड प्रभुको नामको चिन्तन गर्नु, भगवान नामको सङ्कीर्तन गर्नु र भगवानको सदैव स्मृति गर्नु, श्रद्धाले सुन्नु, भगवानको नामको मनन गर्नु र भगवत आचरणमा सदैव आफूलाई अगाडि बढाउनु र त्यो आचरणमा अगाडि बढ्दै बढ्दै व्यवहारमा उतार्न सकियो भने तब मात्र मृत्युलाई विजय गर्न सकिन्छ। महाराज परीक्षितले केवल कथा सुन्नु भएन, त्यो कथालाई आफ्नो जीवनमा उतार्दै उतार्दै जब जानुभयो तब त्यो जीवन सफल भयो, मृत्युबाट अमृत तत्त्वको प्राप्त भयो र आफ्नो जीवनलाई सफल गराउनु भयो। त्यसैले महाराज परीक्षितको प्रसङ्गबाट यो जान्न सकिन्छ कि मृत्युबाट भाग्ने होइन, हामी मृत्युलाई त स्वीकार गरेर उत्सव मनाएर मृत्युलाई सहर्ष स्वीकार गर्दै प्रभुको पाउमा निछावर हुन सक्यौँ भने त्यो जीवन नै हाम्रो जीवन सफल हुनेछ। अस्तु, हरि शरण।